मर्निङ, शुभ दिन, जोजोलोपा। ल आज हाम्रो यहाँ बाइक फर्मको ड्राइभरसँग बगुवा फास्ट ट्र्याकसम्म राइड, नयाँ ठाउँ भएर आएको। ल रमाइलो हुन्छ होला आज। ल हामी एकछिनमा अब राइड सुरु हुन्छ, 4-5 जना मात्रै छ। दाइ धेरै पछि भेट भयो। हाम्रो राइड सुरु भयो। हामी चाहिँ अहिले चापा गाउँ, तिनपानी भन्ज्याङ, त्यसपछि बगुवा भएर तल जाने, त्यसपछि उता फास्ट ट्र्याकबाट फर्कने प्लान गरेर अगाडि जानेछौँ। हाम्रो अगाडिको नयाँ ड्राइभरले लिड गर्नुहुन्छ आज। ल नयाँ ठाउँ रमाइलो हुन्छ होला। 12 बजेसम्म फर्कने टार्गेट हो आज। हेरौँ अब कति टाइम लाग्छ। Good morning.
साइकल
वही पनि धन्यवाद। अर्को पनि आउनेछ।
एकजना आउँदैछ।
ए ल हामी चापा गाउँ पुग्न लागेको अवस्था। ल हामी चाहिँ अहिले टिका भैरव हाइवे, हामी चापा गाउँबाट टिका भैरव जाँदै। ल हामी टिका भैरवमा आइपुग्यौँ चापा गाउँबाट। अब माथि हामी तिनपानीतिर अगाडि बढ्दै। यो चाहिँ टिका भैरव मन्दिर अस्ति बारीबाट बिग्रेदेखि नयाँ बनाउँदै रहेछ। जीर्णोद्धार भएर अर्को मर्मत सम्भार भएर नयाँ मन्दिर बन्दै। ल हामी चापा गाउँ टिका भैरव भएर माथि चढेर यहाँ तिन दोबाटोमा आइपुग्यौँ। यो हाइवे सिधा गयो भने माथि हेटौँडा जाने रहेछ। अब यहाँबाट पनि एउटा बिचमा एउटा बाटो रहेछ, कोट डाँडा एग्रो रिसोर्ट जाने बाटो रे। अब हामी यहाँबाट माथि जान लागेको छौँ। हामी आएको चाहिँ यता टिका भैरव यहाँबाट। अब घुमेर हामी यो बाटोबाट जान लागेको छौँ। यो बाटोबाट त पहिला माथि गइसक्यो, अब यहाँबाट सर्टकट हो कि हाम्रो लिडरले यताबाट लग्दै हुनुहुन्छ। ल हामी गोदावरी नगरपालिका वडा नम्बर 6 लप्से भन्ने ठाउँबाट माथि चढ्दै, बाँकी साथीहरू सबै माथि गइसक्यो, हामी पछाडि पऱ्यो। ल हामी माथि चढ्दा चढ्दै कोट डाँडा एग्रो रिसोर्ट प्राइभेट लिमिटेड आइपुग्यौँ। ल यहाँभन्दा माथि राइट टर्न लिएर माथि जाने रहेछ। ल हामी यहाँ माथि आइपुग्यौँ। साथीहरू यहाँ कुरेर बसिया छ। अब टी ब्रेक हो कि लप्से कोट डाँडा। ल हामी कोट डाँडा एग्रो रिसोर्टबाट पनि अझ माथि तिनपानीतिर अगाडि बढ्दै यहाँबाट 3 किलोमिटर जति बाँकी छ भन्नुभएको छ। ल हाम्रो हजुर ल जाऊँ दाइ जाउँ। ल 3 किलोमिटर बाँकी छ यहाँबाट तिनपानी। हामी बिचको बाटोबाट आएको, यो हाइवेबाट नगइकन। ल हामी यो बिचको कच्ची रोडबाट माथि आएर हाइवे निस्किने रोड नै आइपुग्यो जस्तो ल। हामी उता तिनपानीको मेन हाइवेबाट आउने बाटो नै जोइन भयो। ल यो पहिरो गएर बाटो बिग्रिया हो कि बाटो बनाउँदै गरेको हो। कहीँ कहीँ चाहिँ यस्तो धुलो उड्ने कच्ची बाटो, गाडी पास भयो भने धुलो त खाएर हैरान। ल ए।
यहाँ कुरेर बस्नु भएको रहेछ, म त तल हिँडिसक्नु भयो होला भन्ठाने। ल अब हाम्रो सानो टी ब्रेक, टिनपानी आइपुग्यौँ हामी। ल टिनपानी आइपुग्यौँ। कति घन्टा लाग्यो भने हामीलाई यहाँ 1.5 घन्टा लाग्यो ल टिका भैरवबाट माथि पुग्न। ल हाम्रो दाइ चाहिँ कीर्तिपुर पाङ्गामी राइडर्सबाट आउनुभएको, उहाँ लत्रोमेश्वर जान लाग्नु भएको रे।
टिका भैरव ठेङ्ग्यो, 2 घन्टा चाहिँ ठेङ्ग्यो।
ल दाइको नाम भनिदिनु न त।
मेरो विकास महर्जन।
ल विकास महर्जन उहाँ। ल
हेलो जोजोलोपा, म विकास महर्जन हो पाङ्गामी राइडर्सबाट।
उहाँ लत्रोमेश्वर जान लाग्नुभएको।
लटालम्ब्रेश्वर दर्शन गरेर फर्किने क्रममा पानी भन्ज्याङ हामी पुग्यौँ।
सोलो राइड भेट भएको ल यहाँ।
यहाँ 4-5 जना साथीहरू पनि भेट भयो, खुसी लागेको थियो।
उहाँको आज सोलो राइड होइन, हामी बकुवासम्म गएर
जाने होला भन्ठानेको अब होइन रहेछ, अलिकति दुःख पनि लाग्यो। गएको भए साथी हुन्थ्यो।
उहाँ त सोलो एक्लै आउनु भएको छ। ल चिया खाएर जानु नि त सँगै। ल ल लटरमेश्वर।
चिया खाएर जाने।
ए लटरमेश्वर आज उतै बस्ने?
हजुर। उता।
ल हामी टिनपानीमा चियापान सकेर अब तल डाउन हुँदै हामी तल बागमती गाउँपालिकातिर अगाडि तल बढ्दै। ए विकास दाई पाङ्गामी राइडर्स। ल हामी तल जाँदै है त यो बाटोबाट। ल सोइट ल अब यहाँबाट गएर गएर उहाँ तल जाँदै ल हामी यो बाटोबाट। ल राइडर्सहरू तल जाँदैछ। बाटो भएर यहाँ अलि बाटो बिग्रिएर रहेछ, ठुलो उड्यो। ल हामी झाँक्री डाँडा क्रस भयो। झाँक्री डाँडा छपेली 5 किलोमिटर बाँकी रे ल यहाँबाट। हाम्रो राइडर्सहरू उहाँ तल पुगिसक्यो ल, म चाहिँ यहाँ माथि उहाँ ल तल हामी जानुपर्ने पनि त्यही हो ल, तलको बाटो घुम्दै। उहाँ माथिबाट तल आएको ल, त्यो गाडी आइरहेको ठाउँबाट तल आएको, घुम्दै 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 घुम्दै। ल यो चाहिँ कान्तिपथ लोक राजमार्ग हेटौँडा जाने बाटो। कहिले शानदारसँग पिच हुने हो यहाँको बाटो खै। कहीँ कतै पिच, कहीँ कतै अफ पछि। ल बम्परको। ल यो त मरुभूमि जस्तो छ हौ बाटो त। ल यहाँबाट बगुवा 2 किलोमिटर बाँकी रहेछ ल। हामी चाहिँ अहिले बगुवा पुग्न लागेको अवस्था। ल हामी प्युटा दोबाटो आइपुग्यौँ, यहाँबाट दुईवटा बाटो छुट्यो। ल ल्युन भिडियो कहीँ चुनाउले टाइम लाग्यो जुलका। दाइ गनाउनु ठनाउने होला, ठना गनाउने होला, यहाँबाट कहाँ पुग्छ नि?
प्युटार भनेपछि कहाँ पुग्छ यहाँबाट? कालढुङ्गा। ल हामी अझै अगाडि बढ्दै। ल ल बागमती पुल आइपुग्यौँ। बगुवा, बगुवा बागमती पुल। के भयो दाइ? मसी गयो दाइ, गयो मेरो लय मरु यही हो माथि पुगिसक्यो। यहाँबाट फेरि ठाडो उकालो सुरु भएको छ। ओहो, त्यत्रो 1 घन्टा डाउन आएपछि फेरि उकालो आयो। ल हामी बगुवा बागमती पुल क्रस गरेर यहाँबाट माथि आएको। अझै यहाँबाटै जाने रहेछ लटरमेश्वर पनि हेटौँडा पनि। अनि त्यहाँ माथि पुगिसकेपछि यस्तोको बाटो छुट्टिन्छ भनेर भनेको छ। हामी चाहिँ अहिले फास्ट ट्र्याकबाट जाने। ल हामी बौवा बागमती पुलबाट माथि चढ्दै यहाँबाट त 1 किलोमिटर जति माथि जानु छ कि भन्दै हुनुहुन्छ। ल हाम्रो पाङ्गामी राइडर्सको विकास दाई आज यहाँ भेट भएको छ हाम्रो। उहाँ लटरमेश्वरसम्म जानु लाग्नु भएको। ल हामी चढ्दै बगुवा बागमती पुल नागिसकेपछि यो बाटोमा आउने रहेछ। यो बाटोबाट सिधै एउटा गयो भने हेटौँडा, अनि यहाँबाट जाने रहेछ हामी। लटरमेश्वर महादेव पनि यही बाटोबाट माथि जाने रहेछ। अब हामी फास्ट ट्र्याक पनि यही माथिबाट यहाँबाटै माथि जान लागेको। ल लटरमेश्वर पनि यहाँबाटै माथि जाने रहेछ। ल लटरमेश्वर महादेव प्रवेशद्वार रे। अब यहाँबाट कति किलोमिटरमा जानुपर्छ त्यहाँ थाहा भएन लटरमेश्वर। ल यहाँ आइपुग्यौँ। ल यहाँ यस्तो फुल्ली लोडेड यत्रो ठुल्ठुलो टिप्परहरू आउने रहेछ। पुरा फुल लोड गरेछ पछाडि। एकदम यहाँबाट माथि चढ्दै यो ठाडो, ओ त्यहाँ माथि सुरुङ बनिरहेको रहेछ फास्ट ट्र्याकको, अनि त्यही माथि जाने अब। ल यहाँ माथि आइसकेपछि दुईवटा बाटो छुट्टिने रहेछ। यहाँबाट यता लेफ्ट गयो भने चाहिँ लटरमेश्वर महादेव। हामी चाहिँ अहिले यहाँ तलबाट आएको, त्यो बागमती पुल क्रस गरेर अब हामी यहाँबाट राइट लिएर माथि जाने। त्यो माथि चाहिँ फास्ट ट्र्याक बाटोको लागि सुरुङहरू बनाउँदै गरेको माथि, हामी त्यही माथि जाने अब। ल यहाँ आइपुग्यौँ। हामी यहाँबाटै छिर्ने हो। हाँ सुरेश दाइ, ए गुफाबाट छिर्ने हो? ओहो अन्धकारै रहेछ हौ यहाँ त। यहाँबाट त जाने होइन। ए ल चाहिँ सुरुङलाई यो बन्दै गरेको हाम्रो सुरुङ। ल हाम्रो देशको गौरव, एकदम ठुलो प्रोजेक्ट सुरुङ मार्ग तराई फास्ट ट्र्याक कहिले सकिने हो तर। ल अँध्यारो छ। यो चाहिँ सुरुङ, यहाँ पनि आइपुग्यौँ। ल यो सुरुङ मार्गबाट पनि जान लागेको। ल हाम्रो यहाँ विकास दाई चाहिँ लत्रमेश्वरतिर लाग्नु भएको छ। का बाई शुभ यात्रा दाई, बालक।
झे टिम क्याप्टेन नामको नै
ल सुरुङ बनिरहेको ठाउँबाट अब हामी फास्ट ट्र्याकतिर अगाडि बढ्दै यो बागमतीको किनारै किनारै जाने भन्नुभएको छ। ल यो अगाडि चाहिँ के हो फेरि, यो कङ्क्रिट बनाउने ठाउँ होला यो, केही प्रोजेक्टको कङ्क्रिट सङ्क्रिट बनाउने ठाउँ होला यो। ठुल्ठुलो मेसिन। ल पेल्ने ठाउँ होला यो। हावा चल्यो। अब यो चाहिँ यही प्रोजेक्टको अफिस सफिस केही होला यो। ल आर्मीहरूको क्याम्प हो कि फेरि सब चाइनिज अक्षरले लेखेछ के हो? बालुवाको थुप्रो, कङ्क्रिटको थुप्रो। अब हामी यो खोलाको किनारै किनारा चढ्ने होला। अब ल यस्तो छ बाटो। च्याट्ने ब्रेक लान। ल फेरि चिया ब्रेक अनि फेरि यात्रा सुरु। अहिले यो फास्ट ट्र्याक चाहिँ यही होला होइन, बाटो बन्ने चाहिँ?
माथि सुरुङ।
ओ सुरुङ मासु सुरुङ हो।
अघिको त्यही हो, यहाँ त पुल हाल्ने हो।
ए
ओ यो सुरुङ माथि।
खोइ ए यो निस्किने चाहिँ?
ओ
यहीँबाट चाहिँ
यहाँबाट छिर्ने चाहिँ यो के खोला हो यो?
ए छिर्ने, उताबाट निस्किने अनि।
यो खोला के हो?
ए
इप्प खोला, इप्प यहाँ जलविद्युत।
ल अब हामी चिया खाएर यहाँबाट पनि जाँदै ल अब फास्ट ट्र्याकको यो खोला किनारै किनारो बाटो भएर हामी अगाडि बढ्दै यहाँबाट अझ 20 किलोमिटर जति छ अरे। अब हामी यहाँबाट फर्कँदै चाउचाउ खाइयो। ल अब हामी यहाँबाट खोला बागमती खोला किनारै किनारा कुद्ने अब। ल फेरि आयो उकालो। चाउचाउ खाएपछि अब अलि बल आउँछ कि। हामी यता बगुवाबाट यता फास्ट ट्र्याकबाट तल झर्दै यता अब दक्षिणकाली सिस्नेरीतिर अगाडि बढ्दै गर्दा यो देखिएको यो त पावर हाउस जस्तो छ। ल यो ल Kathmandu Terai Madhesh fast track expressway road project यहाँ आइपुग्यौँ। ल हामी अब यहाँभन्दा माथि जाँदै अझ हामी कन्स्ट्रक्सन एरिया फास्ट ट्र्याकबाट आएको भएर यस्तो इक्विपमेन्टहरू धेरै भेटियो बाटोमा। ल अब यो पिलर बनाउनलाई राखेको फलामको डन्डीहरू होला यिनीहरू, पुल अथवा के को पिलर बनाउनलाई। अट्टाटाटाटाटाटा भिजिहाल्यो भिजिहाल्यो, साइडबाट आउनुपर्ने। तपाईँले गरेको देखेर म पनि अलिक सफा गरौँ गरौँ लाग्यो। ल है हामी यो कुन ठाउँमा आइपुग्यौँ?
अहिले टक्कै पुग्न लाग्यो।
सिस्नेरी? ए पुग्न पुग्न लागेको अवस्था। ल
धेरै होइन, अब 5 किलोमिटर।
ल फेरि आयो धुलो उडाउँदै गाडी, बाहिरको बाटोमा धुलो उडाउँदै। ल खोला किनारै किनारको यात्रा हाम्रो जारी छ। अझै जानुपर्छ होला 10-12 किलोमिटर। यो कहाँ आइपुग्यो पनि थाहा भएन। हाम्रो फास्ट ट्र्याकको राइड, ल बबाल फास्ट ट्र्याकको राइड।
पनि नाउँ थाहा छैन, हामी त जिरो भन्छौँ,
थाहा भएन। ए जिरो। ल अब यहाँबाट ट्र्याकै ट्र्याक काठमाडौँ पुग्नलाई कति टाइम लाग्छ अझ?
फर्स्ट ट्र्याकको जिरो। अब तपाईँहरूलाई चाहिँ 1-1.5 घन्टा, 2 घन्टा, धेरैमा 2 घन्टा, नत्र 1.5 घन्टा, 1 घन्टा।
अझै साइकलमै? ए ल यहाँ अझै 1-1.5 घन्टा लाग्छ अरे काठमाडौँ। कहाँ पुग्यो भनेर उहाँलाई पनि थाहा छैन अरे। हामी चाहिँ अहिले यो फास्ट ट्र्याकबाट आउँदा आउँदै कटुवाल डह पुग्न लागेको अवस्था। र यो चाहिँ तल त्यो पुल बनाउनको लागि, पुलको लागि पिल्लर बनाउनको लागि जग खन्न लागेको जस्तो छ। यसबाट हामी बगुवादेखि फास्ट ट्र्याकको बाटो पछ्याउँदै, खोला किनारको बाटो पछ्याउँदै गर्दै आउँदा हामी अहिले कटुवाल डह आइपुग्यौँ। अब यहाँबाट हामी कटुवाल डह चाहिँ पिलरको लागि, पुलको पिलरको लागि होल बनाउँदै होला यो। यो ड्रिल गरेर यो होल प्वाल बनाउँदै होला यो पिलर गर्नको लागि। कटुवाल डह क्रस गरेर फास्ट ट्र्याकबाट अगाडि बढ्दै र यो सबै कन्स्ट्रक्सन यो फास्ट ट्र्याकको लागि बनाउँदै। खै अब यसो हेर्दा त अर्को 10 वर्षमा पनि सकिएला जस्तो लागेन यो फास्ट ट्र्याक त। सुरुङहरू पनि त बन्दैछ, कति ठाउँमा त पुल बनाउनु पर्ने रहेछ। ल यस्तै रहेछ ल फास्ट ट्र्याक बाटोको कन्स्ट्रक्सनको काम यस्तो छ। तोरीबारी, ए ल अगाडि पुरै तोरीबारी तोरीबारी। ल ए ल ल हामी बुङ्गमती पुग्न लागेको अवस्था। हामी फास्ट ट्र्याक भएर नै बाटो छोडेको छैन अहिलेसम्म। ल आजको राइड पनि सक्यो। हामी फास्ट ट्र्याकबाट फर्केर अहिले बुङ्गमती रोड आइपुग्यौँ। यहाँबाट छासीकोट पुग्न लागेको अवस्था। ल आजको राइड चाहिँ सक्यो। सबैले हेरिदिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। ल।